लज्जास्पद, लज्जास्पद। मैले अहिले कतिपल्ट भने लज्जास्पद, सायद दुईपल्ट हो कि मैले कतिपल्ट भने त्यो छोडिदिउँ। डाक्टर स्वर्णिम वाग्लेले आज प्रतिनिधि सभाको बैठकमा लगातार चारपल्ट लज्जास्पद शब्द भन्नुभयो। यस्तो जोड दिएर लज्जास्पद लज्जास्पद भन्नुभयो कि नेपाली काङ्ग्रेसको सायद मुटुमै लागोस् भनेर उहाँले लज्जास्पद शब्द प्रयोग गर्नुभएको थियो। लज्जास्पद शब्दको प्रयोगको प्रसङ्ग थियो नेपाली काङ्ग्रेसले गरिरहेको प्रतिनिधि सभाको अवरोध। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसले जुन अवरोध गरिरहेको छ त्यो अवरोधको लक्ष्य बिन्दु स्वर्णिम वाग्ले रहनुभएको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अध्यक्ष तथा गृहमन्त्री रवि लामिछाने हो। त आज प्रतिनिधि सभाको बैठकमा के के भयो त? प्रतिनिधि सभाको बैठकमा आज मुख्य समाचार नीति तथा कार्यक्रम पारित भयो। एउटा सरकार जिउँदो रहनका लागि अर्थात् टिक्नका लागि दुईटा मूलभूत चिज पारित हुनै पर्छ। एउटा हो नीति तथा कार्यक्रम, अर्को हो वार्षिक बजेट। यी दुई चिज पारित हुन सकेनन् भने कुनै पनि सरकार टिक्न बस्न सक्दैन, अर्थात् जिउँदो रहन सक्दैन। त्यसकारणले आज नीति तथा कार्यक्रम पारित हुनु पुष्पकमल दाहाल प्रचण्ड सरकारका लागि अत्यन्त महत्त्वपूर्ण थियो। नीति तथा कार्यक्रम कसरी पारित भयो भने नेपाली काङ्ग्रेसका सांसदहरूले नाराबाजी गरे। नाराबाजीका बीचमा नै प्रतिनिधि सभा चलाउने फेरि पनि अभ्यास सुरु भएको छ। यो नौलो अभ्यास चाहिँ होइन। विगतमा नेपाली काङ्ग्रेस सरकारमा रहँदाखेरि यस्तो अभ्यास पटक पटक बारम्बार भएको, अहिले पनि भयो। हिजो काङ्ग्रेसले सत्तापक्षमा रहँदा पेलपाल पारेर सदन चलाउँथ्यो, आजको सत्तापक्षले त्यसरी नै चलाएको छ र प्रतिपक्षको रूपमा काङ्ग्रेसले फ्लोरमा जोरदारसँग नारा लगायो र नारा लगाउने क्रममा आज काङ्ग्रेसका सांसदहरूले उत्तेजक व्यवहार भने गरेनन्। हिजो अस्तिको बैठकमा नाराबाजी गर्दा चाहिँ मर्यादा पालकहरूलाई ठेलमठेल गरेर चिथोर चाथर पार्ने त्यस्तो काम गर्थे, तर आज धेरै हदसम्म संयमित भएर नारा लगाएको छ काङ्ग्रेसको पार्टीको संसदीय दलले। सायद धेरै दिनदेखि नारा लगाएर होला उहाँहरू पनि गलिसक्नुभयो। र आज स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेसलाई गर्नुभएको प्रहारबाट बाँकी कुरो अगाडि बढाउँ। स्वर्णिम वाग्ले।
65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो हो कि समाधान गर्ने हो। 74 लाख बचतकर्ताहरूको सहकारीमा जुन बचत राखिएको छ,
वक्ता मान्य सदस्य विषयमा केन्द्रित भएर आफ्नो अभिव्यक्ति दिनुहोस्।
राखेर।
तपाईहरुले देखिहाल्नुभयो, स्वर्णिम वाग्लेले बोलिरहनु हुँदा काङ्ग्रेसका सांसदहरू अत्यन्त आक्रोशित भएर नारा लगाइरहेका थिए। त्यसो त आज रोस्टममा पुगेर प्रधानमन्त्री प्रचण्ड, अर्थमन्त्री वर्षमान पुन तथा सत्तापक्षका सांसदहरू जसले नीति तथा कार्यक्रमका बारेमा बोले उनीहरू पनि रोस्टममा गएर बोले। त्यसबेला चाहिँ काङ्ग्रेसका सांसदहरूको नारा मध्यम मध्यम मत्थर खालको थियो। स्वर्णिम वाग्ले बोल्नु हुँदा त बाफ यस्तो आक्रोशित भएर काङ्ग्रेसका सांसदहरूले नारा लगाए, दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ। र काङ्ग्रेस र स्वतन्त्र पार्टीको यो द्वन्द्वसँगै म अलिकति चर्चा गर्न चाहन्छु नेपालको संसदीय प्रणाली प्लस बङ्गलादेशको बारेमा। 2047 सालमा नेपालमा प्रजातन्त्र आयो, लगभग हाराहारीमै बङ्गलादेशमा पनि सैनिक शासन अन्त्य भयो। त्यसबेला सैनिक शासक थिए हुसेन मोहम्मद एरसाद।
नेपालमा जस्तै आन्दोलन भयो, हुसेन मोहम्मद एरसादको शासन अन्त्य भएर नेपालमा जसरी नै प्रजातन्त्र आयो, आजकल त हामी लोकतन्त्र भन्छौँ, लोकतन्त्र जे होस् प्रजातन्त्र आयो। र त्यसपछि बङ्गलादेश र नेपाल प्रजातान्त्रिक बाटोमा गए, तर बाटो यात्राको क्रममा सहयात्रीहरूको बिचको द्वन्द्व भने अनौठो देखियो। बङ्गलादेशमा सत्तापक्षले प्रतिपक्षलाई निषेध गर्ने, प्रतिपक्षले सत्तापक्षलाई निषेध गर्ने त्यो अभ्यास भयो। नेपालमा भने सत्तापक्ष र प्रतिपक्षको द्वन्द्व त रह्यो, तर सम्पूर्ण रूपमा निषेध गर्ने प्रणाली नेपालमा विकास भएन। असल सुसामाजिक सम्बन्ध नेपालको फरक फरक किताका दलहरूबीच रह्यो। बोलचालै बन्द हुने बङ्गलादेशको जस्तो अवस्था नेपालमा कहिले रहेन। बङ्गलादेशमा त कतिसम्मको अवस्था अहिले पनि छ भने सत्तापक्षको नेता कुनै विवाहमा निम्ता मान्न गए भने त्यहाँ प्रतिपक्षका नेता जाँदैनन्। प्रतिपक्षका नेता कुनै सामाजिक कार्यमा पुगेका छन् भने त्यहाँ सत्तापक्षका नेता पुग्दैनन्। तर नेपालमा त्यस्तो कहिले रहेन। तर पछिल्ला केही समयदेखि भने निषेधको राजनीति, भेटघाटै नगर्ने त्यस्तो ढङ्गको राजनीति नेपालमा सुरु भएको छ। खास गरी केपी ओली प्रतिपक्षमा रहनु हुँदाखेरि, एमाले प्रतिपक्षमा रहँदाखेरि केपी ओलीलाई सत्तापक्षले सम्पूर्ण रूपमा निषेध गरेको देखिन्थ्यो। पछि पुष्पकमल दाहाल प्रचण्ड र माओवादी र एमालेको गठबन्धन जुन बन्यो, त्यो गठबन्धन बनिरहेको क्रममा सदनमै भाषण गर्दै केपी ओलीले भन्नुभयो, हिजो त बोल्न पनि मान्नुहुन्न थियो नि, भेट्न पनि मान्नुहुन्न थियो नि भनेर भूपू सत्तापक्ष नेपाली काङ्ग्रेसलाई भन्नुभयो। भन्नुको मतलब नेपालमा त्यस्तो ढङ्गको असहिष्णु सामाजिक व्यवहार वार्तै बन्द गर्ने ढङ्गको राजनीति बिस्तारै सुरु हुँदै गएको देखिन्छ। यो राम्रो लक्षण होइन। र आज अलिकति शुभ लक्षण देखिएको छ। प्रधानमन्त्री प्रचण्ड चाहिँ शेरबहादुर देउवाको निवासमै पुग्नुभयो। सायद केही महिनापछि उहाँहरूबीच चाहिँ यसरी भेटवार्ता भएको छ। हाम्रोमा सत्तापक्षको नेता र प्रतिपक्षको नेताबीच भेटवार्ता हुनुलाई अत्यन्त सामान्य मानिन्थ्यो, तर आज हामीले सामान्य मान्यौँ, धेरै पछि भेट भयो, अनौठो मान्यौँ। र यो अनौठो मान्नुको कारण के छ भने एउटाले अर्कोलाई निषेध गर्दै जाने, त्यो निषेधको राजनीति नेपालमा कहिलेबाट सघन रूपमा सुरु भएको देखिन्छ भने परमादेशबाट केपी ओलीको सरकारलाई उल्टाइएपछि नेपाल चाहिँ क्रमश क्रमश बङ्गलादेश पथतिर उन्मुख भएको हो कि जस्तो देखिन्छ। त्यही क्रममा आजको प्रतिनिधि सभा बैठकमा अत्यन्त सघन नाराबाजीका बीचमा नीति तथा कार्यक्रम पारित भएको छ। नीति तथा कार्यक्रम पारित हुने क्रममा माओवादी एमाले अलि सहिष्णु देखिए। हरेक पार्टीका एक एक भने सत्तापक्षका मुख्य पार्टीका एक एकजना सांसदले आज बोल्नुभयो। एमालेबाट विष्णु पौडेलले, माओवादी केन्द्रबाट जनार्दन शर्माले, रासोपाबाट स्वर्णिम वाग्लेले बोलेको अघि तपाईँहरूले देखिसक्नुभयो। त्यस्तै जसपाबाट वीरेन्द्र महतोले बोल्नुभयो। खास गरी एमाले र माओवादीले एक ढङ्गले नरम नरमै भाषा प्रयोग गरेको देख्न सकिन्छ। उहाँहरूले सहमतिका लागि आह्वान गर्नुभयो। विष्णु पौडेल र जनार्दन शर्माको विचार सुनौँ।
यति मात्रै होइन, म संसदमा रहेका सबै राजनीतिक दल र सबै मान्यज्यूहरूलाई पनि यो नीति कार्यक्रमको समर्थनमा खडा हुनका लागि, समर्थनमा मतदान गर्नका लागि, यसको पक्षमा उभिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु।
गतिरोध अन्त गर्न हामी सबै आफ्नो ठाउँबाट सबैले सकारात्मक ढङ्गले पहल गरौँ भन्ने अपिल गर्न चाहन्छु।
आज नीति तथा कार्यक्रम पारित भयो। आज हो जेठको 13 गते। फेरि स्मरण दिलाउँ, आज हो जेठको 13 गते। नेपालको संविधानमा एउटा वाक्य छ, जेठको 15 गते प्रतिनिधि सभामा वार्षिक बजेट प्रस्तुत हुनै पर्छ। संविधानमै किटान गरिएको व्यवस्था हो यो। 14 गते गर्न सकिँदैन, 16 गते पनि पुर्याउन सकिँदैन, 15 गते नै वार्षिक बजेट प्रस्तुत गर्नुपर्छ। अस्ति राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्नु हुँदाखेरि कांग्रेस लचक भयो, उसले नीति तथा कार्यक्रम प्रस्तुत गर्न दियो, नाराबाजी गरेन। अब काङ्ग्रेसका लागि एउटा परीक्षाको घडी छ, अग्नि परीक्षाको घडी छ कि 15 गते के गर्ने भन्ने। हुन त वार्षिक बजेट प्रस्तुत गर्दाखेरि प्रतिनिधि सभाको बैठकमा लडभिड नै भएको घटना पनि हामीले देखेका छौँ।
त्यो अरूले गरेका थिए होलान्, तर नेपाली कांग्रेसले गरेको थिएन। नेपाली कांग्रेस आफूलाई संसदीय मूल्य मान्यता र आदर्शको सबैभन्दा अग्रणी पार्टी भएको दाबी गर्छ। त्यो दाबीलाई निस्तेज हुन नदिने क्रममा उसले अस्ति नीति तथा कार्यक्रम सहज रूपमा प्रस्तुत हुन दिएको थियो। अब त्यस्तै महत्त्वपूर्ण, साँच्चै भन्ने हो भने त्योभन्दा महत्त्वपूर्ण वार्षिक बजेट प्रस्तुत गर्ने कार्यक्रम छ जेठ 15 गते प्रतिनिधि सभामा। त्यो दिन कांग्रेसले के गर्छ? त्यो दिन पनि नारा नै लगाउँछ कि कांग्रेसले त्यो दिन होइन हामी आज यसो गर्दैनौँ भन्छ, अथवा अर्को एउटा विकल्प त्यो दिन अगावै अर्थात् आज र भोलि बेलुकाभित्रमा अथवा भनौँ पर्सि बिहानभित्रमा भए पनि हुन्छ, सहमति हुन्छ कि? सहमति के विषयमा हुन आवश्यक छ तपाईँहरूलाई थाहा छ। नेपाली कांग्रेस र रास्वपा बीच अहिले संसदीय छानबिन समिति गठनको विषयलाई लिएर भयानक टक्कर छ। नेपाली कांग्रेस भन्छ रवि लामिछानेको नाम किटान गरेरै संसदीय छानबिन समिति बनाउनुपर्छ भन्छ, तर रास्वपा त्यसका लागि तयार छैन। सहमतिको मिलन बिन्दु खोज्ने प्रयास कैयन दिनदेखि भएको थियो र अघि मैले चर्चा गरेँ, आज प्रधानमन्त्री प्रचण्ड चाहिँ शेरबहादुर देउवाकै निवासमा जानुभएको थियो भनेर, त्यो पनि त्यही मिलन बिन्दु खोज्ने क्रममा उहाँ जानुभएको थियो र प्रधानमन्त्रीले पर्सिसम्ममा जेठ 15 गतेसम्ममा सहमति भइसक्ने विश्वास व्यक्त आज यसरी गर्नुभयो। हेरौँ,
यहाँहरूलाई थाहै छ, आज बिहान मात्रै पनि मैले नेपाली कङ्ग्रेसका सभापति लगायतका नेताहरूसँग बुढा नीलकण्ठमा नै पुगेर, सभापतिजीको घरमै पुगेर पनि सहमतिको निम्ति प्रयास गरेको छु र मलाई के आशा छ भने आज र भोलिसम्म बजेट वक्तव्य पढ्ने बेलासम्म सहमति र समझदारी बन्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। किनकि हामी त्यसको नजिकै छौँ। अहिले भर्खरै यहाँ पूर्व वक्ता कतिपय मान्य सदस्यहरूले खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मान्य स्वर्णिम वाग्लेले छानबिन समिति बनाउन हामीलाई आपत्ति छैन भन्नुभएको छ र संसदीय छानबिन समिति बनाउने कुरामा सबैको सहमति भइ नै सकेको छ। अब त्यसको टिओआर बनाउने कुरामा सबैले सकारात्मक र लचकता प्रदर्शन गर्दा मलाई लाग्छ आज बेलुकासम्म या भोलि बिहानसम्म समझदारी हुन सक्छ र प्रधानमन्त्रीको हैसियतले मैले त्यो समझदारी कायम होस् भन्नको निम्ति निरन्तर प्रयास गरेको म जानकारी गराउन चाहन्छु।
अब प्रतीक्षा छ जेठ 15 को। जेठ 15 गते बजेट आउँछ। बजेटमा आम जनताका लागि के के आउँछ? प्याकेज, राहतको प्याकेज, महँगी नियन्त्रण गर्ने के उपाय आउँछ, अहिलेको आर्थिक शिथिल आर्थिक गतिविधिलाई चलायमान बनाउने के के उपायहरू आउँछ? सदनमा छलफल त त्यसको हुनुपर्ने हो, तर लाग्छ नाराबाजी। बजेट कस्तो आउँछ, त्यो बजेटले देशलाई के दिन्छ, अर्थतन्त्रलाई के दिन्छ, औद्योगिक क्षेत्रलाई के दिन्छ, विपन्नलाई के दिन्छ, विद्यार्थीलाई, कर्मचारीलाई के दिन्छ, महिलालाई, अपाङ्गलाई के दिन्छ, विकास के दिन्छ, अथवा सम्भावनाको ढोका के खोल्छ? अहिले चर्चा त्यसको हुनुपर्ने थियो, तर अहिले चर्चा यिनीहरूको सहमति कसरी हुन्छ भन्नेमा केन्द्रित गर्न परेको छ। सायद 15 गते बजेट आउँदासम्म सहमति भएन भने पनि बजेटले के के ल्यायो, के दियो, के दिएन भन्ने चर्चा ओझेलमा पर्न सक्छ र चर्चा यिनै पार्टीहरूका, यिनै नेताहरूको लडभिड, द्वन्द्वको चर्चा चाहिँ बढी भएर बजेटको वास्तविक समीक्षा चाहिँ ओझेलमा पर्न सक्छ। त्यो सम्भावनालाई नकार्न सकिँदैन, तर आशा गरौँ 15 गतेभित्रमा सहमति हुनेछ र 15 गते राम्रोसँग बजेट प्रस्तुत हुनेछ। त्यसपछि बजेट उप प्रतिनिधि सभाले सघन छलफल गरेर बजेट कार्यान्वयन प्रभावकारी ढङ्गले हुने ढोका खोल्नेछ भनेर आश गरौँ, तर भर नपरौँ। हस् त, संसद समीक्षा आजका लागि यति नै। धन्यवाद।